छ, संस्थागत प्रबन्ध छ, तर यो ग्लोबल इफेक्ट पार्ने विषय हो। यसमा अन्तर्राष्ट्रिय समुदायहरूको पनि ठुलो चासो रहन्छ, किनभने सम्पत्ति शुद्धिकरणबाट प्राप्त गरेको रकम आतङ्कवादी क्षेत्रमा, आतङ्कवादमा वित्तीय लगानी भन्ने तपाईँहरूले पढ्नु भएको छ, त्यो आतङ्कवादमा लगानी हुन सक्ने सम्भावना हुन्छ। यसले समग्र रूपमा विश्व समुदायलाई नै असर गर्छ अनि विश्वमा तपाईँको हिंसा, हत्या जस्ता तपाईँको चाहिँ घटना परिघटनाहरू आउन सक्ने हुनाले यो विश्व समुदायको चासोको विषय हो। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण कुरा छ। ल, अब हेर्नुहोस् त, सम्पत्ति शुद्धिकरण भन्नाले गैर कानुनी वा आपराधिक गतिविधिबाट आर्जन गरिएको पैसालाई कानुनी रूपमा आर्जित गरे जस्तो देखाउने प्रक्रियालाई बुझिन्छ। मैले यहाँहरूलाई यो विषयमा अस्ति अघिल्लो उसमा पनि क्वेसनमा मजाले मैले भनेको छु, आज मैले धेरै एक्सप्लेन गरिनँ। यसलाई धन शुद्धिकरण, मुद्रा सफाई वा अवैध मुद्रा निर्मलीकरण जस्ता उपनामले समेत चिनिन्छ। ल हेर्नु, सम्पत्ति शुद्धिकरणलाई तपाईँले मुद्रा सफाई भनेर पनि भन्न सकियो है, अवैध मुद्रा निर्मलीकरण भनेर पनि प्रश्न आउन सक्छ र अर्को चाहिँ यसलाई चाहिँ धन शुद्धिकरण भनेर पनि प्रश्न आउन सक्छ। जे भने पनि टर्मिनोलोजी एउटै कुरा हो यो है। र नेपालले फाइनेन्सियल एक्सन टास्क फोर्स FATF द्वारा तोकिएको विभिन्न मापदण्डको दण्डको पालना गर्न नसक्दा हाल दोस्रो पटक ग्रे लिस्टमा परेको अवस्था छ। योभन्दा अगाडि पनि नेपाल 2008मा ग्रे लिस्टमा परेको थियो साथीहरू। 2014 करिब 6 वर्ष लाग्यो नेपाललाई त बाहिर आउनको लागि र यो पहिलो पटक भने नेपालको होइन, यो दोस्रो पटक ग्रे लिस्टमा परेको अवस्था विद्यमान छ भनेर हामीले यति यसलाई विषय प्रवेशको रूपमा राख्छौँ साथीहरू। अब शुद्ध वित्तीय व्यवहार समृद्धिको आधार भनेर मैले यहाँ राखेको छु। यो किन सम्पत्ति शुद्धिकरण भनेको विश्वव्यापी रूपमा हुने वित्तीय व्यवहारको अवलम्बनको विषय भएको हुनाले तपाईँहरूलाई यति कुरा माथि राखियो भने कपी चेक गर्ने मान्छेले यसको जिस्ट कुरा पत्ता लगाउँछ भनेर मैले यति राखेँ। ल, अब ग्रे लिस्ट भनेको के रहेछ साथीहरू, हामी यसलाई हेरौँ है। ग्रे लिस्टमा पर्नु भन्नाले कुनै देशले आतङ्कवादमा वित्तीय लगानी तथा अवैध रूपमा आर्जित सम्पत्ति शुद्धिकरण रोक्नका लागि आवश्यक अन्तर्राष्ट्रिय मापदण्डहरू पूर्ण रूपमा नअपनाएको अवस्थामा त्यस्तो देशलाई विशेष निगरानीमा राख्ने कार्य हो। हेर्नुहोस्, विशेष निगरानीमा राख्ने, उसलाई सुधार गर भन्ने, अनि उसले चाहिँ तपाईँको चाहिँ त्यो FATF ले तोकेका सबै मापदण्डहरू, सबै इन्डिकेटरहरू, त्यो 40वटा छ नेपालको सन्दर्भमा, मैले तपाईँहरूलाई अहिले पछि भन्छु डिटेलमा, त्यो सबै इन्डिकेटरमा भएका कुराहरूलाई पुरा गर्नको लागि तिमीहरू प्रयास गर भनेर नेपाललाई करेक्सन हुन दिने। यो ग्रे लिस्ट पछि तपाईँको चाहिँ ब्ल्याक लिस्टमा जान्छ हेर्नुहोस्। त्यस कारणले त्यो ग्रे लिस्टमा भएको अवस्था भनेको चाहिँ के हो भने विशेष निगरानीमा राखेको, यसले अन्य कुराहरू केही गर्दैन तर विशेष निगरानीमा राख्छ। तर विशेष निगरानीमा राखे पनि यसको ठुलो असर चाहिँ पर्छ साथीहरू। त्यस कारणले ग्रे लिस्ट भनेको कुनै पनि देशले तपाईँको चाहिँ मनी लन्ड्रिङको एक्टलाई राम्रोसँग कार्यान्वयन गरेन, त्यहाँनिर चाहिँ त्यहाँबाट अवैध रूपमा आर्जन गरेको धन आतङ्कवादमा वित्तीय लगानी हुन सक्ने सम्भावना बढ्यो, जसले विश्वव्यापी रूपमा मानिसको जीवनमा, विश्वव्यापी रूपमा आम सर्वसाधारणको जीवनमा अनि विश्वव्यापी रूपमा सबै राष्ट्रहरूको तपाईँको चाहिँ शान्ति सुव्यवस्थामा खलबल्याउने स्थिति आउन सक्छ भनेर यसले चाहिँ के गर्छ त भन्दाखेरि यो अवैध रूपमा आर्जित धनहरूलाई चाहिँ धनलाई रोक्नको लागि र आतङ्कवादमा वित्तीय लगानी है, टेरोरिस्ट फाइनेन्सिङ भन्छ, त्यो रोक्नको लागि आवश्यक अन्तर्राष्ट्रिय मापदण्डहरू पूर्ण रूपमा नअपनाएको अवस्थामा त्यसलाई विशेष निगरानीमा राख्ने कामलाई हामी के भन्छौँ भन्दा ग्रे लिस्ट भन्छौँ है साथीहरू। फिनेन्सियल FATF यो सबभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्था हो। यो मनी लन्ड्रिङको सन्दर्भमा सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्थाको रूपमा FATF रहेको हुन्छ साथीहरू। तपाईँहरूले मनी लन्ड्रिङको प्रश्न आउने बित्तिकै यो FATF भन्ने संस्थालाई कहिले पनि छोड्नु भएन, बिर्सिनु भएन। यो FATF नामक अन्तर्राष्ट्रिय संस्थाद्वारा तयार गरिन्छ। कुनै देशले अवैध आतङ्कवाद वित्तीय लगानी तथा अवैध रूपमा आर्जित सम्पत्ति शुद्धिकरण, वित्तीय गतिविधिहरू शुद्धिकरण तथा वित्तीय गतिविधिहरू नियन्त्रण गर्न है, अवैध रूपमा आर्जित गरेको सम्पत्तिको प्रयोग गर्ने, शुद्धिकरण गर्ने र त्यो पैसा आतङ्कवादमा लगानी गर्न सक्ने सम्भावना हुनसक्छ कोही मान्छेले होइन। नेपालमा तपाईँको कोही मान्छेले तपाईँको चाहिँ हेर्नुहोस् त, नेपाल मात्रै नभन्नुहोस्, मुस्लिम कन्ट्रीहरूमा तपाईँको चाहिँ के छ भने आतङ्कवादी गतिविधि बढिराखेको छ अहिले होइन। विश्वका विशेष गरी मुस्लिम कन्ट्रीहरूमा त्यो टेरोरिस्टको एक्टिभिटिजहरू बढिरहेको छ। टेरोरिस्टहरूलाई जहिले पनि तपाईँको प्रतिबन्ध हुन्छ विश्वव्यापी रूपमा, उनीहरूले आफै रिसोर्सेस प्राप्त गर्न सक्दैनन्, पैसा प्राप्त गर्न सक्दैनन्, अनि उनीहरूले कुनै ब्याङ्किङ कारोबारबाट त्यो कुरा देखाउन सक्दैनन्। तर त्यो अवैध रूपमा प्राप्त गरेको धन वा सम्पत्तिलाई चाहिँ तपाईँको चाहिँ त्यो ब्याङ्किङ कारोबार छलेर त्यस्तो आतङ्कवादीहरूलाई हतियार किन्नको लागि दिने, उनीहरूले तपाईँको चाहिँ उनीहरूका आफ्ना गतिविधिहरूलाई प्रचार प्रसार गर्नको लागि रकम प्रदान गर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो महत्त्वपूर्ण हुन्छ। त्यस कारणले आतङ्कवादमा वित्तीय लगानी हुन सक्छ कि भनेर त्यो अवैध रूपमा आर्जन गरेको सम्पत्तिलाई नियन्त्रण गर्ने, त्यस्ता गतिविधिलाई नियन्त्रण गर्नको लागि पर्याप्त कदम नचालेको अथवा सुधार नगरेको देखिएमा त्यस्तो मुलुकलाई FATF ले केमा राख्ने गर्छ? ग्रे लिस्टमा राख्ने गर्छ साथीहरू। त्यस कारणले ग्रे लिस्ट भनेको के हो भने सम्पत्ति शुद्धिकरण सम्बन्धी सबै इन्डिकेटर र प्यारामिटरहरू जुन एफएटिएफले दिएको छ त्यो पालना नगरेको कारणले त्यहाँनिर चाहिँ आतङ्कवादमा वित्तीय लगानी हुने खतरा बढ्यो। सम्पत्ति शुद्धिकरणबाट प्राप्त भएको पैसा चाहिँ तपाईँको चाहिँ यो वित्तीय आतङ्कवादमा लगानी हुने अथवा तपाईँको चाहिँ विश्वको शान्ति व्यवस्थालाई खलबल्याउनको लागि हात हतियार किन्ने लगायतमा लगानी हुन सक्ने सम्भावना बढ्दै गयो भने यो एफएटिएफले त्यस्तो मुलुकलाई चाहिँ खतराको सूचीमा राख्छ, विशेष निगरानीमा राख्छ। त्यो नै के हो त भन्दाखेरि ग्रे लिस्ट हो साथीहरू। र यो एफएटिएफको आधिकारिक भाषामा यसलाई जुरिस्डिक्सन अन्डर इन्क्रिज मोनिटरिङ भन्छ। इन्क्रिज मोनिटरिङ भनेको उसले अब नेपालको मोनिटरिङलाई बढायो। हेर्नुहोस् त, त्यो के हो भने यसको यो एफएटिएफको आधिकारिक भाषामा तपाईँ यो ग्रे लिस्टलाई के भन्छ त भन्दा जुरिस्डिक्सन्स अन्डर इन्क्रिज मोनिटरिङ भनेको नेपालको तपाईँको चाहिँ मोनिटरिङलाई यसले बढाउने, यसले चाहिँ तपाईँको चाहिँ यसको अर्थ हुन्छ ग्रे लिस्टको, उसको आफ्नो आधिकारिक भाषामा चाहिँ, जसलाई सामान्य रूपमा हामीले के भन्छौँ भन्दा हामीले संक्षिप्त रूपमा बुझ्नको लागि चाहिँ यसले के भन्छ भन्दा ग्रे लिस्ट भन्छ। त्यस कारणले कुनै पनि देशबाट खतरा बढ्यो, त्यहाँनिर चाहिँ मनी लन्ड्रिङ हुने खतरा बढ्यो भने त्यो ग्रे लिस्टमा राख्दाखेरि तपाईँको चाहिँ यो उसलाई मोनिटरिङ गर्ने, सुपरभाइज गर्ने र करेक्टेड हुनको लागि समय दिने, प्रदान गर्ने जुन एउटा बिचको टर्म छ, बिचको समय छ, त्यो अवधि, त्यो पिरियडलाई हामी के भन्छौँ भन्दाखेरि ग्रे लिस्ट भन्छौँ। त्यो चाहिँ खासमा लिस्टमा राख्नु भनेको चाहिँ विशेष निगरानीमा राख्नु हो साथीहरू। ल, अब तपाईँहरूलाई जाँचमा आउन पनि सक्छ, ग्रे लिस्टमा परेपछि नेपालमा कस्तो असर पर्छ अथवा नेपालमा के असर पर्छ भनेर पनि प्रश्न आउन सक्छ भनेर मैले यो प्रश्नमा नसोधेको भए पनि सामान्यतः ग्रे लिस्टमा परेपछि कुनै पनि राष्ट्रमा देहायका असरहरू पर्न सक्दछन् भनेर मैले यहाँ तिन चारवटा कुरा राखिदिएको छु। खास गरी के हुन्छ भने ग्रे लिस्टमा परेपछि अहिले हेर्नुहोस् त, नेपाललाई वर्ल्ड ब्याङ्कले सहयोग गरेको छ, आइएमएफले सहयोग गरेको संस्थाहरूले नेपाललाई सहयोग गरिरहेका छन्, तर सहुलियतपूर्ण ऋण दिइरहेका छन्। तर ग्रे लिस्टमा परेको राष्ट्रहरूलाई अब यो विश्व ब्याङ्कले, आइएमएफले, एडिबीले तपाईँहरूलाई सहुलियतपूर्ण ऋण दिनको लागि उनीहरूले चाहिँ हिचकिचाउँछ, उनीहरू चाहिँ कठिन मान्छ, अप्ठ्यारो मान्छन्। किनभने ग्रे लिस्टमा परेको राष्ट्र छ, अझै यसलाई सहयोग गर्यो भने त यसले त ग्रे लिस्टमा पर्नु भन्नुको अर्थ बा आतङ्कवादसँग यसको साँठगाँठ भइरहेछ कि भन्ने उनीहरूले शङ्का गर्न सक्छन् र शङ्काको घेरामा रहेको कुनै पनि मुलुकलाई अन्तर्राष्ट्रिय दात्री निकाय वा दात्री समुदायले सहयोग गर्न उनीहरूले अप्ठ्यारो मान्छन्। त्यस कारणले यो विश्व संस्थाहरूबाट सहयोग प्राप्त गर्न युएनबाट होस्, वर्ल्ड ब्याङ्कबाट होस्, आइएमएफबाट होस्, एडिबीबाट होस्, अब तपाईँको चाहिँ G77 and China भन्ने छ होइन, यस्तो उसबाट चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दा आर्थिक सहायता पाउन कठिन हुन्छ। त्यस कारणले नेपालमा पनि अहिले यो अवस्था आइसकेको छ। अर्को चाहिँ विदेशी साझेदार र व्यापारिक संस्था त्यस्तो देशसँग कारोबार गर्न शङ्का राख्दछन् र उक्त देशको अन्तर्राष्ट्रिय व्यापारमा अवरोध सिर्जना हुन्छ। भनेको के हुन्छ त भन्दा त्यो विदेशी व्यापारीहरू पनि त्यहाँनिर त भोलि तपाईँको चाहिँ आइएमएफ, वर्ल्ड ब्याङ्कले प्रतिबन्ध लगाउला, युएनले प्रतिबन्ध लगाउला अथवा तपाईँको चाहिँ एफएटिएफले थप कारवाही गर्ला, त्यस्तो देशमा लगानी गरेर त भोलि हाम्रो लगानी डुब्ने हो कि भन्ने हुन्छ। त्यस कारणले नेपालमा लगानी गर्नका लागि इच्छुक अन्तर्राष्ट्रिय समुदाय वा दात्री संस्थाका मान्छेहरू के गर्न खोज्दैनन् त भन्दा नेपालमा आएर लगानी गर्न खोज्दैनन्। यसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय व्यापार के हुन्छ, लगानी नभएपछि हाम्रो उत्पादन घट्छ, उत्पादन घटेपछि इन्टरनेसनल ट्रेड, फरेन ट्रेड चाहिँ हाम्रो के हुन्छ, त्यसको भोल्युम क्रमशः घट्दै जान्छ। यसरी विश्व समुदायसँग हाम्रो व्यापारिक पहुँचलाई यसले अवरोध सिर्जना गर्ने काम गर्छ। त्यस कारणले ग्रे लिस्टमा पर्नु पक्कै पनि राम्रो होइन साथीहरू। अब अर्को विषय चाहिँ विदेशी लगानीकर्ताहरू वित्तीय जोखिमपूर्ण देशमा लगानी गर्न नरुचाउने भएका कारण प्रत्यक्ष वैदेशिक लगानीमा गिरावट आउँछ। ल हेर्नुहोस्, विदेशी लगानीकर्ताहरू हुन्छन् केही स्पेसियल तपाईँको मल्टिनेसनल कम्पनीहरू हुन्छन् होइन, कम्पनीहरू हुन्छन्, मल्टिनेसनल कम्पनीहरू, डाबर कम्पनी होला होइन, यस्तो कम्पनीहरूले जुन वित्तीय जोखिमपूर्ण देश, किनभने यो एफएटिएफले ग्रे लिस्टमा राख्नु भनेको वित्तीय रूपमा जोखिमपूर्ण देश, फिनेन्सियली आर्थिक रूपमा यो जोखिमपूर्ण देश हो भन्ने अर्थ लाग्छ। त्यस्तो देशमा लगानी गर्नको लागि उनीहरू नआउने भएको कारणले हाम्रो देशमा एफडिआई घट्छ। एफडिआई घट्नु भनेको तपाईँको चाहिँ के हुनु हो भन्दाखेरि लगानी घट्नु, लगानी घट्नु भनेको उद्योग धन्दा सुचारू नहुनु, रोजगारी बेरोजगारी बढ्दै जानु होइन, अनि यस्तो खालको अवस्था आउन सक्छ। त्यस कारणले यो राम्रो होइन। अर्को अन्तर्राष्ट्रिय समुदायको त्यस्तो देशको वित्तीय प्रणालीमाथि विश्वास कम हुन गई देशको राष्ट्रिय छविमा नै असर पर्छ। अर्को के हुन्छ भन्दा अन्तर्राष्ट्रिय समुदाय भनेको अब तपाईँको यी डोनर एजेन्सीहरूदेखि बाहेक अन्य देशहरूले समेत नेपालको वित्तीय प्रणालीमाथि के गर्छन्, शङ्का कायम गर्छन्, विश्वास राख्दैनन्। त्यसो भएको हुनाले अमेरिकाले दिने, चाइनाले दिने, इन्डियाले दिने जुन फरेन एडहरू हुन्छ, यिनीहरूले हामीलाई तपाईँको चाहिँ दिने तपाईँको चाहिँ एडहरू हुन्छ, त्यसमा पनि असर पर्ने भयो। अब देशको राष्ट्रिय छविमा असर परेपछि हाम्रो टुरिज्म सेक्टर के हुँदै गयो, अब खस्किँदै गयो, मान्छे टुरिस्टहरू आउन छोड्छन् होइन। त्यस कारणले तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय समुदायले हाम्रो देशको फिनेन्सियल सिस्टममा होइन, वित्तीय सिस्टममा तपाईँको चाहिँ विश्वास कम भयो भने यसले समग्रमा देशको राष्ट्रिय छविमा नै असर पार्छ। यो black listed grey listed country हो भन्ने उसमा जान्छ हाम्रो, यसलाई हामीले भन्न सक्छौँ। र अर्को चाहिँ ग्रे लिस्टमा परेपछि एफएटिएफले दिएको कार्ययोजना प्रभावकारी रूपमा कार्यान्वयन गरेपछि मात्र उक्त सूचीबाट बाहिर निस्कन सकिन्छ, अन्यथा तपाईँको चाहिँ देशलाई अझ कठोर ब्ल्याक लिस्टमा राखिने खतरा हुन्छ। बुझ्नुभयो, यो ब्ल्याक लिस्टमा राखिने खतरा हुन्छ अन्यथा चाहिँ है। अब यो एफएटिएफको चाहिँ तपाईँहरूले यो मलाई लाग्छ वैशाख महिनाको होला, सोपान भन्नेमा त्यहाँ टर्म्स एन्ड टर्मिनोलोजी भन्ने एउटा पार्ट छ, त्यो पार्ट मैले हेर्छु सोपान भन्ने पत्रिकामा नियमित रूपमा। त्यहाँ नयाँ नयाँ कुराहरू तपाईँको चाहिँ न्यू टर्मिनोलोजी के छ, विश्वव्यापी रूपमा आइराखेको नयाँ विषयहरू मैले त्यसमा राख्ने गरेको छु साथीहरू। त्यसमा मैले अलिकति डिटेलमा राखेको छु एफएटिएफको विषयमा, तपाईँहरूले त्यसमा पनि हेर्न सक्नुहुन्छ है। ल, ग्रे लिस्टमा परेपछि त्यो किन्नु भएको छ भने किनेर खोजी गर्नु परेन, किन्नु भएको छ भने त्यसमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल, यो विषय चाहिँ ब्ल्याक लिस्टसम्म जान सक्छ नेपाल भन्ने विषयलाई हामीले देखाउन सक्छौँ। यसरी ग्रे लिस्टमा परेमा के कस्ता असर पर्छन् भनेर प्रश्न आयो भने त्यो पनि अब तपाईँहरूले सम्बोधन गर्न सक्नुहुन्छ भन्ने हो। अब एफएटिएफ सन् 1989मा स्थापना भएको एक अन्तर्राष्ट्रिय नीति निर्माण निकाय हो, जसले सम्पत्ति शुद्धिकरण, आतङ्कवादी वित्तीय लगानी, वित्त पोषण अथवा वित्तीय लगानी र अन्य वित्तीय अपराधहरू विरुद्ध मापदण्डहरू बनाउँछ। एफएटिएफले चाहिँ तपाईँको 1989मा स्थापना भएको एउटा इन्टरनेसनल अर्गनाइजेसन हो यो। यसको उद्देश्य नै के हो त भन्दाखेरि मनी लन्ड्रिङको कुरा र आतङ्कवादी वित्त पोषण अथवा आतङ्कवादी वित्तीय अपराधहरू यसलाई हेर्नको लागि, किनभने यो विश्वव्यापी खतराको विषय भएको हुनाले कुनै एउटा देशमा भएको तपाईँको आतङ्कवादको लगानीले विश्वको अर्को क्षेत्रमा अर्को कुरामा पनि असर पार्ने भएको हुनाले एफएटिएफ भन्ने संस्था स्थापना भएको हो साथीहरू। त्यसकारणले यसले एउटा मापदण्डहरू बनाउँछ र यसमा 40+9 सिफारिस, मैले यो 40+9 किन लेखेको भने त्यो 9वटा पछि गरेको छ जुन हाम्रो देशको लागि तपाईँको चाहिँ काम लाग्ने विषय होइन। 40वटा सिफारिस रिकमेन्डेसनहरू छ यसले आतङ्कवादमा वित्तीय लगानी रोक्नको लागि यसले 40वटा कुराहरूको सिफारिस गरेको छ। अब यो डिटेल कुरा मैले यहाँ अहिले भन्न सक्दिनँ होइन। त्यो सिफारिसहरू तय गरेको छ जुन विश्वव्यापी रूपमा मानकको रूपमा स्थापित छन्। भनेको विश्वव्यापी मानक भनेपछि यो सबैले फलो गर्नुपर्छ यो 40वटा सिफारिसहरू। उक्त सूचकको अवस्था खराब हुन गएमा कुनै पनि देशलाई ग्रे लिस्टमा राख्ने गरिन्छ। यसरी ग्रे लिस्टमा राख्ने विषय र ग्रे लिस्टले पर्ने असर र ग्रे लिस्ट भनेको के हो भन्ने विषय मैले तपाईँहरूलाई अलिकति डिटेलमा जानकारी गराएँ। अब वित्तीय कारबाही कार्यदल एफएटिएफले पछिल्लो पटक नेपाललाई ग्रे लिस्टमा राख्नुका कारणहरू के हुन् ल हेर्नुहोस्। यसले के गर्यो भन्दा फ्रान्सको पेरिसमा सम्पन्न एफएटिएफको प्लेनरी बैठक, प्लेनरी सेसन भन्छ साथीहरू, त्यो प्लेनरी बैठकले नेपालको सन्दर्भमा 7वटा बुँदाहरू औँल्याउँदै तिनलाई सुधार गर्नुपर्ने औँल्यायो। नेपालको सन्दर्भमा 7वटा विषयमा नेपालले सुधार गर्न सकेन, त्यस कारणले नेपाललाई ब्ल्याक लिस्टमा राखिएको छ भनेर उसले घोषणा गर्यो। र कार्यदलले अगस्त 2023 को प्रतिबद्धता अनुसार कार्यदलले नेपालले अगस्त 2023मा एउटा प्रतिबद्धता व्यक्त गरेको थियो, हामी सुधार गर्छौँ भनेर। त्यो अनुसार केही क्षेत्रमा सुधार गरे तापनि कार्ययोजना अनुसार अरू थप केही क्षेत्रमा सुधार गर्नुपर्ने समेत औँल्यायो। त्यतिखेर उसले के भन्यो भन्दाखेरि तिमीहरूले 2023मा हामी समक्ष एउटा कमिटमेन्ट गरेका थियौ, त्यो अनुसार केही कुरामा त सुधार देखियो, तर पनि अहिले थुप्रै कुरामा सुधार गर्नुपर्नेछ भनेर उसले औँल्यायो। र यसपछि सन् 2008, यसअघि 2008मा समेत मैले अघि तपाईँहरूलाई भने यस्तै जोखिमपूर्ण सूचीमा नेपाल थियो र 14 पछि मात्रै त्यो सूचीबाट नेपाल स्तर उन्नति भयो। त्यो बेलामा के भयो भने सम्पत्ति शुद्धिकरण ऐन बन्यो, सम्पत्ति शुद्धिकरण विभाग बन्यो होइन। अनि हामीले त्यो घटनाहरू तपाईँको कारवाहीका घटनाहरूलाई बढाउँदै गयौँ, कारवाहीका केसहरूलाई बढाउँदै गयौँ, अनि नेपाललाई 2014 पछि त्यो ग्रे लिस्टबाट चाहिँ बाहिर निकालेको हो साथीहरू। त्यस कारणले एफएटिएफद्वारा नेपाललाई दिएका सुझावको आधारमा ग्रे लिस्टमा राखिनुका कारणहरू दियाए बमोजिम रहेका छन् भनेर मैले तपाईँहरूलाई यहाँ लेखेँ। ल, अब नेपालको अवस्था के रहेछ त भन्दाखेरि एफएटिएफको मापदण्ड पालना नहुनु, यो महत्त्वपूर्ण प्रश्न हो है साथीहरू, ध्यान दिएर हेर्नु होला है। पालना गर्नुपर्ने 40वटा मापदण्डमध्ये 5वटा पूर्ण रूपमा परिपालना गरे। ल हेर्नुहोस्, 4वटा 40 मध्ये 40मा 40 गरे सबभन्दा राम्रो हो, तर नेपालले जम्मा 5वटा चाहिँ पूर्ण रूपमा परिपालना गरेको छ अनि बाँकी 16वटा आंशिक रूपमा मात्रै भएको छ है।
बाँकी 16वटा आंशिक रूपमा पार्सियली यसलाई तपाईँको चाहिँ एक्सनमा ल्याएको छ, कानुनमा लगेको छ। र अरू 40वटा टेक्निकल कम्प्लायन्स परीक्षणमा 19वटा मापदण्डको चाहिँ नेपालमा पालनै हुन सकेन। ल, टेक्निकल कम्प्लायन्स भनेको टेक्निकल्ली उसले अडिट गर्छ नेपालमा, उसको आफ्नो सूचकहरूमध्ये कुन कुन कुरा नेपालमा अवलम्बन भयो, के के भएन भनेर उसले अडिट गर्दाखेरि त्यो 40वटा टेक्निकल कम्प्लायन्स प्राविधिक परीक्षण गर्दाखेरि जम्मा 19वटा मापदण्ड नेपालमा अहिले पनि पालनै हुन नसकेको, त्यो सुरु नै नभएको देखियो। यो नै तपाईँको चाहिँ यो हामीले राख्नुको मुख्य कारण चाहिँ यही नै हो साथीहरू। अब यसपछि अरू कुरा के छ ल हेर्नुहोस्। अर्को जोखिमप्रति संवेदनशीलता बढ्नु। नेपालमा अहिले जोखिम बढ्दै गयो। अपराधबाट आर्जन हुने सम्पत्तिको जोखिम पहिचान गर्न सरकार र सम्बन्धित निकायहरू अझै सचेत र संवेदनशील नभएको स्थिति देखा पर्यो। ल हेर्नुहोस्, एयरपोर्टबाट सुन आएको आएछ, कहिले 33 किलो आउँछ, कहिले 32 किलो आउँछ। त्यो भनेको हेर्नुहोस् त अवैध सुन आतङ्कवादमा वित्तीय लगानी हुन सक्ने, मनी लन्ड्रिङ हुन सक्ने एउटा ठुलो स्रोत हो। अब कहिलेकाहीँ 6 महिना 1 वर्षमा सुन भेटिन्छ, अझ अहिले त 1-1.5 वर्ष भयो भेटिएकै छैन होइन। तर तपाईँको त्यो सुन त दिनैपछि आउन सक्ने सम्भावना छ नि त, एक दिन भेटियो भने त्यो सधैँ आउन सक्ने सम्भावना छ। त्यस कारणले यो हाम्रा निकायहरूले यो अपराधबाट आर्जन हुने सम्पत्तिको जोखिमलाई पहिचान गर्न सकेनन् अनि सरकार र हाम्रा निकायहरू अझै सचेत र संवेदनशील भएनन्, त्यस कारणले तिमीहरूलाई राख्छौँ भन्यो उसले। अर्को उच्च जोखिम क्षेत्रको निगरानी कमजोर रहेको, जस्तो वाणिज्य ब्याङ्क, सहकारी संस्था, क्यासिनो होइन, अनि खानी खनिज र खर्चका कारोबार जस्ता उच्च जोखिमका क्षेत्रहरूको निगरानी र नियमन कमजोर छ भनेर हेर्नुहोस्। मान्छेले भ्रष्टाचार गर्छ, कमाउँछ, मान्छेले तपाईँको चाहिँ कालो धन कमाउँछ अनि उसले जग्गामा लगानी गर्छ अनि के गर्छ, 20 लाखमा जग्गा किन्छ तर 2 करोडमा किनेको भनेर उसले देखाउँछ राजस्व तिरेर, अनि त्यो सम्पत्ति शुद्धिकरण गर्छ। त्यस कारणले यी उच्च जोखिमका क्षेत्रहरू हुन् है। ब्याङ्कमा लगानी गर्ने, सहकारी पैसामा पैसा राख्ने, क्यासिनोमा मैले क्यासिनो खेलेर पैसा कमाएँ भन्ने होइन, मैले क्यासिनोबाट यति कमाएँ भने क्यासिनोको कुनै स्रोत हुँदैन, कुनै तपाईँको त्यसको अथेन्टिक डकुमेन्ट हुँदैन। त्यस कारणले यस्तो क्षेत्र, जोखिमयुक्त क्षेत्रहरूको निगरानी र नियमनको पक्ष हाम्रो नेपालमा कमजोर छ। त्यस कारणले यी क्षेत्रमा सुधार गर, नभएदेखि त्यस कारणले हामीले तिमीहरूलाई ब्ल्याकलिस्टमा राख्यौँ भनेर उसले भन्यो। यो कारण हो। अर्को, अब अवैध कारोबारमाथि निगरानी र कारबाही भएन। अब अपराधबाट आएको पैसा होइन, बहुमूल्य वस्तुको कारोबार भनेको सुन कारोबार, यसमा कडा निगरानीमा राखेर त्यसलाई भेट्यो भने तुरुन्तै कारबाही गर्नु परेमा त्यस्तो भएन। हेर्नुहोस् त, सुन तपाईँको चाहिँ आउँछ, भरिया पक्रिन्छ, तर त्यसको मालिक कहिले पनि पक्रिएको थाहा छैन। भनेपछि के भयो त भन्दा यसले तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण हुने र सुन तस्करीबाट प्राप्त भएको पैसा आतङ्कवादमा वित्तीय लगानी हुने सम्भावना बढ्दै गएको हुनाले नेपालमा अवैध कारोबारमाथि निगरानी छैन, निगरानी भएन, त्यस कारणले तिमीहरूले चाहिँ यो गर्न पाउँदैनौ भनेर उसले चाहिँ यो विषयलाई भन्यो। अर्को अधिक अनुसन्धानको अधिकार र समन्वयमा सुधार नभएको, समन्वयमा सुधार नभएको है, मैले अलिकति यहाँ लेख्ने छु, समन्वयमा सुधार नभएको भनेको संस्थागत समन्वयमा सुधार नभएको, पुलिसले तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण विभागलाई समन्वय नगरिदिने होला, अथवा तपाईँको चाहिँ ब्याङ्कले तपाईँको चाहिँ, किनभने ब्याङ्क भनेको सूचक संस्थाहरू हुन् होइन, ब्याङ्कले राष्ट्र ब्याङ्कसँग समन्वय नगर्ने होला। यस कारणले अनुसन्धानको अधिकार र समन्वयमा सुधार नभएको भनेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको भूमिकालाई हामीले थप प्रभावकारी बनाउन विभिन्न निकायहरूबिचमा अझै पनि समन्वय बढाउनु पर्नेमा त्यो गर्न सकिएको छैन। त्यस कारणले यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको भूमिकालाई बढाउने, यसको अधिकारलाई बढाउने र यसलाई सहयोग गर्नको लागि अन्य सम्बद्ध प्रहरी होला, तपाईँको चाहिँ एयरपोर्टमा बस्ने तपाईँको इमिग्रेसनको स्टाफहरू हुनसक्छ, अथवा तपाईँको चाहिँ सीमा क्षेत्रमा परिचालित हुने सशस्त्र प्रहरी होला। यो सम्पत्ति शुद्धिकरण विभागलाई नेपाल सरकारको फर्स्ट क्लासको अफिसर सहसचिव जान्छन्, यसलाई जागिर खाने थलोको रूपमा मात्रै बुझिएको छ। यसको अधिकार र यसलाई समन्वय हुनुपर्ने, यसलाई सहयोग गर्नुपर्ने अवस्था भएको छैन, यसको संस्थागत क्षमताको कमी छ। त्यस कारणले गर्दाखेरि यो विषयमा पनि सुधार गर भनेर उसले भन्यो। अर्को अपराध अनुसार कारवाहीको कमी, आर्थिक अपराध बढ्दो भए पनि त्यस्तोमा अनुसन्धान र अभियोजन गर्ने कार्य एकदम निष्क्रिय जस्तै छ नेपालमा होइन। अनुसन्धान प्रभावकारी भएन, अभियोजन प्रभावकारी भएन, अनि मुद्दा हार्ने समस्या रह्यो। मुद्दा बल्ल बल्ल एउटालाई गर्छ, तर त्यो अभियोजन भनेको मुद्दा दायर गर्ने कुरा प्रभावकारी भएन, त्यहाँ राम्रोसँग अनुसन्धान हुन सकेन। त्यस कारणले अपराध अनुसार कारवाहीको भएन। त्यो हिसाबले के भयो त भन्दा अपराध गर्ने मान्छे बढिरहेछन्, कारवाही घटिरहेछ भनेपछि यो कारणले तिमीहरू सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्यो, यस कारणले यस कुरामा सुधार गर उसले भनेको छ। अर्को अपराधीको पहिचान र सम्पत्ति जफत नभएको। हेर्नुहोस् त, अवैध सम्पत्ति आर्जन गर्ने व्यक्तिहरूको पहिचान गरेर उनीहरूको निगरानी बढाउने चुस्त रूपमा होइन, र उनीहरूको सम्पत्तिलाई जफत गर्नलाई हाम्रो राज्य चाहिँ तपाईँको प्रभावकारी रूपमा कडा रूपमा प्रस्तुत हुन सकेन होइन।
किनभने पोलिटिसियन अथवा तपाईँको पहुँच भएका मान्छेहरू नै तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको काममा लागेको हुनाले त्यो पोलिटिकल मान्छेहरूको एक्सेसलाई, त्यो जालोलाई तपाईँको चाहिँ पोलिटिकल मान्छेहरूको संरक्षणमा हुने तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको विषयलाई सामान्य एउटा संस्था सम्पत्ति शुद्धिकरण विभाग सामान्य एउटा विभागले हेर्न सक्दैन। त्यस कारणले यो अपराधीको पहिचान र सम्पत्ति जफत गर्ने काम नेपालमा हुन सकेन त्यस भनेर चाहिँ उसले भनेको छ। अर्को आतङ्कवाद र हतियार लगानी नियन्त्रण गर्ने यो काम गर्न सकेन। जस्तो वैध वा अवैध स्रोतबाट आर्जन भएको सम्पत्ति आतङ्कवादी वा हिंसात्मक गतिविधिमा प्रयोग हुन नदिन निगरानी र प्रतिबन्धको पालना कडा बनाउनु पर्नेमा त्यस्तो भएन भनेको छ उसले। भनेको हेर्नुहोस् त, त्यो वैध अवैध भनेको सुनबाट आउँछ, हुन्डी कारोबारबाट पैसाहरू आइरहेको हुन्छ, बेला बेलामा अमेरिकन डलरसहित मान्छे पक्राउ पर्छ होइन। त्यो सम्पत्ति चाहिँ हिंसात्मक गतिविधिमा तपाईँको प्रयोग हुन सक्ने भयो होइन, त्यसले भाइलेन्स सिम्टम नै भयो। त्यो नेपालको लागि मात्र नभएर समग्र सार्क राष्ट्र होला अथवा विश्वव्यापी रूपमा नागरिकहरूको, मान्छेहरूको, व्यक्तिहरूको जीवज्यानको खतरा बढ्ने सम्भावना देखिसकेपछि उसले के भन्यो त भन्दाखेरि यो तिमीले चाहिँ अवैध रूपमा आर्जन भएको सम्पत्तिलाई आतङ्कवादी वा हिंसात्मक गतिविधिमा प्रयोग हुन नदिनलाई निगरानी बढाउन सकेनौ र त्यसलाई तपाईँको चाहिँ पालना गर्न सकेनौ कडा रूपमा, त्यस कारणले यसलाई गर भनेर उसले भन्यो। यसरी उसले तपाईँको चाहिँ यी सातवटा तपाईँको चाहिँ विषयलाई हेरेर नेपालमा चाहिँ यो प्रतिबन्ध लगाएको भनेर उसले त्यो प्लेनरी सेसनमा भनेको छ साथीहरू। ल, अब एफएटिएफको सूचीबाट बाहिर आउन नेपालले के गर्नु पर्यो? ल हेर्नुहोस् त, जे कुरालाई उसले इन्डिकेट गरेको छ त्यही कुरालाई हामीले मिलाएर लेखिदिने यसमा चाहिँ है। जस्तो उसले भनेको पनि छ, स्पष्ट ठोस कानुन निर्माण गरी अनुसन्धान र अभियोजन कार्यलाई प्रभावकारी बनाउने। अनुसन्धान गर्न एउटा त सामान्य विभागले गर्न सक्दैन, त्यहाँ कानुनको मान्छेको दरबन्दी नहोला, प्रहरीको दरबन्दी पर्याप्त नहोला, इन्भेस्टिगेसन गर्ने संस्थाको क्षमताको कमजोरी होला। त्यस कारणले हाम्रो कानुन पनि प्रभावकारी, स्पष्ट खालको, ठोस, ट्याक्कै समात्ने, झ्याप्प कारवाही गर्ने खालको कानुनी कुरा पनि हुनु पर्यो। त्यो कानुनमा लुपहोल राख्नु भएन। अनि अर्को अनुसन्धान र अभियोजन कामलाई थप प्रभावकारी बनाउनु पर्यो। अर्को सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगलाई राजनीतिक हस्तक्षेप मुक्त र स्रोत साधन सम्पन्न बनाई, स्रोत साधन सम्पन्न लेखिने चाहिँ मैले सम्पन्न बनाई अनुसन्धान र कानुन कार्यान्वयनमा प्रभावकारी बनाउने। हेर्नु त, यो सम्पत्ति शुद्धिकरण विभागमा तपाईँको चाहिँ सामान्यतया प्रधानमन्त्रीले तपाईँको चाहिँ उ गरेर पठाउने हुन्छ, नियुक्ति गरेर पठाउने, तपाईँको एउटा सहसचिव स्तरको कर्मचारीलाई पठाउने, अन्य कर्मचारी पनि जाने भन्ने हुन्छ। यो एउटा सामान्य संस्था हो, यो कुनै सबैको संवैधानिक निकाय जस्तो शक्तिशाली पनि छैन, एउटा सामान्य कानुनले स्थापना गरेको संस्था हुनाले त्यहाँ राजनीतिक सबैको चाहिँ चलखेलको गन्ध आउन सक्छ, राजनीतिक हस्तक्षेप बढ्न सक्छ। त्यस कारणले यो अनुसन्धान आयोगलाई राजनीतिक चलखेलबाट मुक्त गर्ने र स्रोत साधन सम्पन्न बनाएर अनुसन्धान र कानुनको कार्यान्वयनमा प्रभावकारिता ल्याउने काम हामीले गर्नुपर्छ। त्यो भयो भने सम्पत्ति शुद्धिकरणलाई यो अनुसन्धान विभागले राम्रोसँग हेर्न सक्छ भनेर हामीले भन्न सक्छौँ। अब अर्को चाहिँ पुरा गर्न नसकेका मापदण्डको कार्यान्वयनमा बृहत योजना बनाएर कार्यान्वयनमा लैजाने। अघि हेर्नुहोस् त, हामीले भनेको उसमध्ये चाहिँ तपाईँको चाहिँ 19वटा चाहिँ हामीले कार्यान्वयनमै लग्न सकेका छैनौँ अहिलेसम्म भनेपछि त्यो पुरा गर्न नसकेको मापदण्ड कसरी गर्ने भन्ने विषयमा विज्ञहरूसँग छलफल गर्ने, यो एफएटिएफसँग, अर्को तपाईँको चाहिँ यो एसिया पेसिफिक सम्बन्धी एउटा संस्था पनि छ होइन, यिनीहरूसँग गर्ने, समन्वय गर्ने, अनि त्यसपछि एगमन्ट ग्रुप भन्ने पनि छ, तिनीहरूसँग समन्वय गरेर एउटा कार्ययोजना बनाउने, एक्सन प्लान बनाउने र त्यो एक्सन प्लान बनाइसकेपछि हामीले के गर्ने त भन्दाखेरि त्यो मापदण्डलाई पुरा गर्न क्रमशः काम गर्दै गर्न पर्छ भनेर चाहिँ भन्ने। अर्को चाहिँ वित्तीय सूचना प्रणालीलाई थप प्रभावकारी बनाउने भनेको यो वित्तीय सूचना प्रणाली भनेको के हो भने तपाईँले कति पैसा रकम राख्नुभयो ब्याङ्कमा, कति पैसा झिक्नुभयो, तपाईँले त्यो पैसा कहाँबाट ल्याउनुभयो भन्ने कुरा ब्याङ्कले केवाइसी भरेर राख्छ। अनि राष्ट्र ब्याङ्कमा मैले तपाईँलाई अस्ति भनेको थिएँ, क्वेसनै दिएको थिएँ, एफआइयु हुन्छ त्यहाँनिर, फिनेन्सियल इन्टेलिजेन्स युनिट भनेर। त्यो भनेको के हो भने वित्तीय सूचना तपाईँले दिने, तपाईँको खातामा कति पैसा आयो, धेरै पैसा अस्वाभाविक आयो भने राष्ट्र ब्याङ्कमा तपाईँलाई ब्याङ्कले रिपोर्ट पठाइदिन्छ, यो मान्छेको पैसा यसरी अस्वाभाविक देखिरहेछ भनेर। राष्ट्र ब्याङ्कले तपाईँलाई खोज्छ, तपाईँको पैसा कहाँबाट आयो भनेर फोन गरेर सोध्छ, के हो तपाईँको स्रोत भनेर सोध्न सक्छ। त्यस कारणले यो इन्फर्मेसन सिस्टमलाई हामीले प्रभावकारी बनाउनु पर्यो। अहिले हाम्रो त्यो प्रभावकारी चाहिँ छैन, त्यस कारणले यो विषय हामीले भन्न सक्छौँ। अर्को सूचक संस्थाहरूको क्रियाशीलता र सक्रियता बढाउने। सूचक संस्था भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू, सहकारीहरू है, जहाँ पैसा अस्वाभाविक रूपमा कोही मान्छेले ल्याउँछ भने उसले त्यो सोधीखोजी गर्ने, सक्रियता बढाउने, तपाईँले कहाँबाट ल्याउनु भयो, स्रोत के हो भन्ने, उसको नागरिकताको फोटोकपी राख्ने। अनि तपाईँले चाहिँ त्यो आवश्यक पर्यो भने तपाईँको चाहिँ के हुने भने यो राष्ट्र ब्याङ्कलाई खबर गर्ने, सम्पत्ति शुद्धिकरण विभागलाई चाहिँ यिनीहरूले इन्फर्मेसन दिने जस्तो कामहरू गर्यो भने अनि त्यो मान्छेले अवैध रूपमा आर्जन गरेको सम्पत्ति ल्याएर ब्याङ्कमा राखेको रहेछ भने त्यस्तो व्यक्तिलाई पक्राउ गर्ने र कारवाही गर्ने काम गर्न सकिन्छ साथीहरू।
अर्को हुन्डी, घर जग्गा कारोबार, अवैध सुन तस्करी जस्ता सम्पत्ति शुद्धिकरणजन्य कार्यलाई कडा नियमन गरी व्यवस्थित गर्ने। ल, यो हाम्रो नेपालमा धेरै भएको भनेको हुन्डीको कारोबार भएको छ, क्रिप्टो करेन्सीको कुरा पनि छ है, मैले यहाँ लेखेको छैन। अनि घर जग्गा कारोबार धेरै छ, अनि अवैध सुन तस्करी धेरै भएको छ। यस्तो सम्पत्ति शुद्धिकरणजन्य कामहरू हुन् यिनीहरू भनेको, होइन? यिनीहरूको आधिकारिक स्रोत हुँदैन, आधिकारिक च्यानलबाट यो कारोबार हुँदैन। त्यस कारणले यो सम्पत्ति शुद्धिकरण कार्यलाई कडा नियमन गर्ने र यसलाई व्यवस्थित गर्ने काममा सरकारले ध्यान दिनुपर्छ। यो विषय हामीले लेख्न सक्छौँ। अर्को, उच्च जोखिम क्षेत्रको पहिचान गरी निगरानी प्रणाली बलियो बनाउने भनेको हेर्नुहोस् त, उच्च जोखिमका क्षेत्रहरू यिनै क्षेत्रहरू हुन् साथीहरू। घर जग्गाको क्षेत्र भयो, करप्सन भ्रष्टाचार भयो, अब सुन तस्करीको कुरा होला, अनि सीमामा तपाईँ हुने तस्करीको कुरा होला। यी उच्च जोखिमका क्षेत्रहरू, भल्नरेबल एरियाहरू कहाँ छन् त्यसको पहिचान गर्ने, त्यहाँ चाहिँ अब सादा पोसाकमा प्रहरी छोड्ने होला, सीसीटिभी क्यामेरा राख्ने होला, उसको तपाईँको चाहिँ वित्तीय गतिविधिको बारेमा सूक्ष्म निगरानी राख्ने होला। त्यस कारणले उच्च जोखिमका क्षेत्रहरू कहाँ कहाँ हुन्, कहाँ कहाँबाट सम्पत्ति शुद्धिकरण हुन सक्छ त्यो पहिचान गर्ने। अब मालपोत कार्यालयमा हुन सक्ला, मालपोत कार्यालयको कर्मचारी, यातायात व्यवस्था विभागको कर्मचारीलाई तपाईँको चाहिँ उच्च जोखिम त्यो कार्यालयलाई मानेर त्यो कार्यालयलाई बढी निगरानी बढाउने होला, होइन? त्यसरी गर्न सकियो। अर्को, भ्रष्टाचार न्यूनीकरणमा राजनीतिक प्रतिबद्धता र संस्थागत सक्रियता बढाउने भनेको यो भ्रष्टाचार न्यूनीकरणमा जबसम्म पोलिटिकल कमिटमेन्ट हुँदैन साथीहरू है, राजनीतिले नै भ्रष्टाचार चाहिँ शून्य सहनशीलता अपनाउँछु भनेर भन्दैन, तबसम्म यो करप्सन कन्ट्रोल गर्ने विषय केवल नारामा सीमित हुन्छ। त्यसकारणले करप्सन कन्ट्रोलमा पोलिटिकल कमिटमेन्टको विषय र संस्थागत सक्रियता भनेको लोकसेवाको के अरे अख्तियारको सक्रियता बढाउने, सतर्कता केन्द्रको सक्रियता बढाउने, होइन, यस्ता निकायहरू नियमित ओभरसाइट एजेन्सीहरूको सक्रियता बढाउने काम हामीले गर्न सक्छौँ। अर्को, लागु औषध, अवैध हात हतियार, अपहरण, फिरौती, चोरी डकैती, राजस्व चुहावट जस्ता क्रियाकलाप छन् हाम्रो नेपालमा धेरै हुने गरेको, यो विषय चाहिँ नियन्त्रण गर्ने हामीले काम गर्नु पर्यो। अर्को के गर्न सकियो त भन्दा एफएटिएफ होइन, financial action task force, Asia Pacific group भन्ने छ, एपिजी है, यो चाहिँ तपाईँको चाहिँ यसको कार्यालय सिङ्गापुरमा छ अनि यसले तपाईँको चाहिँ यो एसियालाई हेर्छ। अर्को Egmont group of financial intelligence unit भन्ने छ, Egmont group of financial intelligence unit भन्ने छ। इन्टेलिजेन्स युनिट भनेको तपाईँको सूक्ष्म निगरानी राख्ने हेर्ने एउटा युनिट छ, हाम्रो विशेष प्रहरी जस्तै एउटा युनिट छ। त्यो युनिटले त्यो संस्थाहरूसँग हाम्रो नेपालको समन्वय बढाउनु पर्यो। हामीलाई पनि सिकाइदेऊ कसरी गर्ने, हामीलाई पनि गर, हामीलाई मोनिटरिङ गरिदेऊ, हाम्रा मान्छेहरूलाई ट्रेनिङ देऊ भनेर उनीहरूलाई समन्वय बढाउने काम गर्नु पर्यो। अर्को चाहिँ सङ्गठित अपराधमा हुने राजनीतिक संरक्षणको अन्त्य गर्ने। मैले अघि भने सङ्गठित अपराध तपाईँको चाहिँ यो आतङ्कवादमा वित्तीय लगानी हुने अथवा सम्पत्ति शुद्धिकरण हुने महत्त्वपूर्ण क्षेत्र हो साथीहरू। सङ्गठित अपराध हेर्नु, सहकारी ठगी होइन, कहाँबाट आयो पैसा, कता गयो पब्लिकको पैसा, त्यो अन्त गएर लगानी हुनसक्छ नि त, आतङ्कवादमा लगानी हुन सक्ने भयो होइन। अनि तपाईँको चाहिँ अब मानव बेचबिखनको कुरा सङ्गठित अपराध हो होइन, अपहरणको कुरा सङ्गठित अपराध हो। यस्तो कुराहरूमा पोलिटिकल संरक्षण अहिले पनि नेपालमा त्यस्तो देखिएको छ, त्यस कारणले यो चाहिँ अन्त्य गर्नुपर्छ। र अर्को अनुसन्धान र कारवाही गर्ने संस्थाहरूको संस्थागत क्षमता अभिवृद्धि गर्ने। ल भनेको सम्पत्ति शुद्धिकरण विभाग भयो, नेपाल प्रहरी भयो, राष्ट्र ब्याङ्क भयो, तपाईँको चाहिँ उसको हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरू भए, यिनीहरूलाई तालिम दिने, क्षमता बढाउने, विकास गर्ने, सञ्चार समन्वय गर्ने सिस्टमहरू बनाइदिने होइन, सफ्टवेयरहरू डेभलप गरिदिने। त्यस कारणले ठुलो अमाउन्टको रकम त्यहाँ जम्मा हुने बित्तिकै त्यो ट्याक्कै राष्ट्र ब्याङ्कमै नोटिफिकेसन आउने गरेको त्यो एफआइयु भन्ने हुन्छ राष्ट्र ब्याङ्कमा, त्यसमा आउने गरेको मेकानिजमको विकास गर्ने लगायतको कामहरू हामीले गर्न सक्छौँ। त्यस कारणले अब निष्कर्षमा हामीले भन्न सक्छौँ, नेपाललाई एफएटिएफको ग्रे लिस्टमा राखिनु नेपालले सम्पत्ति शुद्धिकरण र आतङ्कवादमा वित्तीय लगानी नियन्त्रणमा कमी कमजोरी गरिरहेको सङ्केत हो। यसले नेपालको विकास र अन्तर्राष्ट्रिय साझेदारी प्रवर्धनमा समेत असर पर्ने हुनाले यो सूचीबाट बाहिरिन नेपालले कानुनी, संस्थागत र कार्यान्वयन तहमा सुधार गर्दै वित्तीय प्रणाली पारदर्शी, विश्वसनीय र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउनु आवश्यक देखिन्छ भनेर यसरी हामीले एउटा छोटो तपाईँले आफ्नो ओपिनियन राखेर यसलाई हामीले क्लोज गर्न सक्छौँ। ल, बादमा वित्तीय लगानीको